नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु, जुन 2082 साल फागुन महिना यानि कि 2026 फरवरी महिनाको विशेष मासिक भविष्य। अलिकति म ढिला भइसकेको छु, किनकि यो मैले 15-20 दिन अगाडि नै राख्नुपर्ने थियो, तर विविध कार्य व्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिला भएको छु। यसको लागि म क्षमा प्रार्थी छु, तर पनि हजुरहरूको लागि भनेर विशेष भिडियो तयार पारिसकेको छु। अब आज तपाईँको यस्तो महान राशि छ जुन यति बेला मङ्गलदेव र शुक्रदेवले राशि परिवर्तन पनि गर्नेवाला छन्। मङ्गलदेवले 12 गतेबाट तपाईँको उच्च राशि छोडेर 11 गतेसम्म यहाँ 12मा रहनेछन् भने 12 गतेबाट तपाईँको लग्न स्थानमा आएर मङ्गल देवता विराजमान हुनेछन् भने शुक्र देवताले पनि 18 गतेबाट परम आफ्नो उच्च राशि धनभावमा जब तपाईँको बाढी, ब्याङ्क ब्यालेन्स, नाल नाता, कुटुम्ब, आफन्त, मित्र मण्डली सम्पूर्ण सुखको स्थानमा गएर जब शुक्रदेव रहन्छन् भने तपाईँलाई कस्तो प्रभाव हुनेवाला छ, त्यो पनि मित्रको साथमा आफ्नो शनिदेवको साथमा रहनेछन्। परम ज्ञानी, परम बुद्धिका दाता, विद्या बुद्धि पुत्र धनका कारक बृहस्पति देवता पनि तपाईँको पञ्चम स्थानमा बसेर के हुनेवाला छ यो सम्पूर्ण डिटेलमा। र सप्तम स्थानमा केतु देवता छन् भने 12औं स्थानमा मङ्गल देवता, 1 2 अथवा यसमा पनि गर्ने हो भने 1 2 3 4 केदार नामक राजयोग रहनेछ भने मङ्गल देवता जब यहाँ आउनेछन् त्यसपछि फेरि तपाईँको शूल नामक अर्को योग पनि बन्नेछ। यो सम्पूर्ण कुरा डिटेलमा बताउनेछु। योभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, विशेष गरेर आज तपाईँको पालो छ कालो पुरुषको यस्तो स्थिर राशि 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, आजको बसाइमा जे बताउनेवाला छु त्यो अत्यन्तै गरिमामय कुरा तपाईँलाई रहनेछ, तपाईँको लागि धेरै फाइदा हुनेवाला छ। र एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो ध्यानपूर्वक सुनिदिनु होला। हजुरहरूको लागि तयार पारेको छु। लास्टसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्ना प्रतिक्रियाहरू दिन पनि नबिर्सनु होला, आफ्नो अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। यदि सम्भव हुन्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला र विशेष गरेर रेगुलर हुनुहुन्छ भने रेगुलर लेखिदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरौँ। विशेषतः यति बेला कुम्भ राशिको लागि यो फागुनको महिना जुन तपाईँको आफ्नै शिरमा यो राशिको कुण्डली हो, यो राशि लग्न हो, चन्द्रमाको कुण्डलीको आधारमा यो महिनामा कुन कुन राशिमा तपाईँको राशिदेखि कहाँ कहाँ कुन कुन स्थानमा ग्रहको गोचर भइरहेको छ, यसैको आज डिटेलका कुराहरू यहाँ रहनेछन्। र लग्न स्थान तपाईँको जुन तपाईँको राशिको शिर हो, शिरमा नै गएर जब सूर्य, मङ्गल, बुध, शुक्र, राहु पञ्चग्रही नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, सूर्य मङ्गल राजयोग, यति धेरै राजयोगहरू छन्। र साथसाथमा सप्तम स्थानको स्वामी सूर्य देवता पनि लग्नमा उठेर आफ्नो घरलाई हेर्नु एक महाअनुभूत नामक राजयोग पनि बनिरहेको छ। अर्कोतिर बृहस्पति देवताको पनि यहाँ पुरा कृपा बनिरहेको छ। मङ्गल देवता उच्च भएर विशेष सफलताको योग बनाइरहेका छन् भने शुक्र पनि यहाँ उच्च, मङ्गल पनि उच्च, अत्यन्तै ठुलो राजयोग बनेको छ। लाखौँ करोडौँपति तपाईँ बन्ने योग बनेको छ। यहाँ यदि तपाईँलाई यति नसोचेको लाभ हुनेवाला छ कि पहिलो कुरा त अब लग्नमा शिरमा नै जब 4 4 5 5वटा ग्रह हुन्छन् भने मल्टिपल तपाईँलाई सफलता, मल्टिपल भाषामा विशेष बहुप्रतिभाशाली, बहुभाषी, यति धेरै तपाईँको भित्र ज्ञान, ऊर्जा, स्रोत अथवा त्यो बुद्धि, त्यो विवेक या त्यो आँट, त्यो जाँगर, त्यो आइडियाहरू दिमागमा टिडेकहरू यति आउनेछन्, यति आउनेछन् कि सुख दुःख, सफलता, मान सम्मान, व्यक्तित्व, तपाईँको अस्तित्व सम्पूर्ण कुरा यहीँबाट हेरिने हुँदाखेरि अत्यन्तै प्रभावकारी तपाईँको व्यक्तित्व रहनेछ। यस महिना तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ मान सम्मान, सत्ता, अधिकार, प्रभाव, प्रभुत्व तपाईँको पूर्ण रूपमा रहनेछ। र साथसाथमा शुक्र देवता पनि अब जब 18 गतेबाट तपाईँको उच्च भएर जब धनभावमा जानेछन् तब वाणीमा विशेष ऊर्जा रहनेछ, विशेष ओजस्विता, वाणीको प्रभाव, तपाईँको बोली बिग्नेछ। गोजीमा 1 रुपियाँ नहुँदा पनि तपाईँको बोली यति महत्त्वपूर्ण, यति मूल्यवान हुनेछ कि तपाईँको लाखौँ करोडौँमा तपाईँको बोली बिग्नेछ। र साथसाथमा आफन्त, नानाता, कुटुम्ब, आफन्त, घर परिवार, छिमेकी विशेष कृपा तपाईँलाई मिल्नेछ। त्यसमा पनि भाग्य स्थानको स्वामी बनेर, चतुर्थ स्थानको स्वामी बनेर, लग्नेशको मित्र भएर मित्रकै साथमा, लग्नेशकै साथमा जब भाग्येश र चतुर्थ सुखेश धनभावमा गएर बस्छ भने पहिलो कुरा त माताको आशीर्वाद मिल्नेछ। आमा या मातृ समूह या मातृशक्ति या कुनै पनि आमा समूहहरूबाट, विशेष गरेर आमाबाट र जनताको चहेता बन्न पाउनुहुन्छ। यदि तपाईँले उच्च शिक्षाको लागि तयारी गरिरहनु भएको छ, लोकसेवाको लागि तपाईँ तयारी गरिरहनु भएको छ, या कुनै पनि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, फिल्म इन्डस्ट्री क्षेत्रमा हुनुहुन्छ, ब्युटी पार्लर क्षेत्रमा, शुक्रका जति पनि क्षेत्र छन्, लग्जरी जीवनको लागि कुनै पनि गाडीका सोरुमहरू, ब्युटी पार्लरको दोकान, कस्मेटिक, फेन्सी, फलफुल, इत्र, सेन्ट या विशेष गरेर होटल, रेस्टुरेन्ट, ठुला ठुला गाडीका सोरुमहरूको साथसाथमा विशेष गरेर दुधका डेयरीहरू, उच्च कोटिका पनि ठुलो लेभलका डेयरीहरू र विशेष गरेर कुनै पनि यस्ता चामल, राइस मिल, जहाँ जति पनि सेता सुगन्धित डिजाइन फेसनसित सम्बन्धित विषयवस्तुहरू छन्, यस्ता बिजनेस व्यवसायमा र सङ्गीत क्षेत्रमा तपाईँलाई कलाकारी क्षेत्रमा पनि र कविता साहित्य क्षेत्रमा पनि तपाईँलाई यति लाभ दिनेछन् कि, यति लाभ दिनेछन् कि तपाईँको मुखबाट निक्लेको सरस्वती निक्ले जस्तो खालको तपाईँको वाणी हुनसक्छ। र यदि तपाईँ अर्को कुरा यहाँ वाणीको कारक स्थान भएको कारणले गर्दाखेरि र शुक्र आफैबाट शालीन एउटा कलाकारिता एउटा विशेष वाणीको कारक भएको कारणले गर्दा तपाईँ यदि उद्घोषक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, या कुनै पनि प्रोफेसर हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, या भलैया काम जहाँ हुन्छ वहाँ वकिलका कामहरू, मोटिभेसनल स्पिकर, कथावाचक, पत्रकारिता या कुनै पनि कलाकारी, कुनै पनि क्षेत्रमा तपाईँ जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ, जहाँ तपाईँको बोली बिक्नेवाला छ, त्यहाँ तपाईँको यदि अब राजनीतिमा हुनुहुन्छ, कुनै नेता हुनुहुन्छ, भाषण गर्दै हुनुहुन्छ भने तपाईँले बोल्ने बित्तिकै समाजलाई आफूतिर आकर्षित गर्न तुरन्तै सक्नुहुनेछ। यस्तो महान स्थान हो शुक्र। र घर परिवार, नालनाता, आफन्त, कुटुम्बको पनि तपाईँले यति बेला सहयोग पाउनुहुनेछ भने शुक्र आफै एउटा पत्नीको कारक, सुखको कारक, साली सालाहरू, पत्नी या विशेष गरेर प्रेमी प्रेमिकाको सुख पनि तपाईँलाई यति बेला यहाँ मिल्ने पूर्ण रूपमा योग बनेको छ भने अब शुक्रदेव त्यो भाग्येश पनि भएको कारणले गर्दा भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ, भाग्यको सपोर्ट मिल्नेछ, भाग्यले साथ दिनेछ, भाग्यको उदय हुनेछ, पिताको साथ सहयोग सपोर्ट मिल्नेछ, सालीहरूको सालाहरूको पनि यहाँबाट सपोर्ट तपाईँलाई मिल्नेछ भने कुनै अचानक धार्मिक तीर्थ व्रत यात्रा या कहीँ न कहीँ विशेष मुख्य तपाईँको एउटा विशेष यात्राको पनि यहाँ स्थान बन्छ। कुनै ठुलो पूजा अनुष्ठान तपाईँले लगाउन सक्नुहुन्छ, कुनै सप्ताह यज्ञहरू लगाउन सक्नुहुन्छ घरैमा आफैले, या कहीँ तपाईँ यस्ता ठुल्ठुला धार्मिक समारोहमा तपाईँ जान सक्नुहुन्छ, उपस्थित हुन सक्नुहुन्छ। यो कुराको पनि विशेष योग बनेको छ भने अब शनिदेव पनि साथमा छन्। शनिदेव बाह्रौँको स्वामी र लग्नको स्वामी भएर यहाँ आउनु, लग्नेश यहाँ जानु, शारीरिक सुख, मान सम्मान, मिष्ठान्न भोजन, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ तपाईँले मिष्ठान्न भोजन प्राप्त गर्न सक्नुहुन्छ। स्वादिष्ट भोजनहरू, व्यञ्जनहरू सहज रूपमा तपाईँलाई जहाँ गयो त्यहीँ हाई हाई, जहाँ गयो त्यहीँ स्वागत सत्कारको योग तपाईँलाई बनिरहेको छ भने अब शुक्रदेवको र शनिदेवको सिधा अष्टम स्थानमा दृष्टि पर्दै गर्दा आकस्मिक धनलाभको योगहरू बनेका छन्। तपाईँ यदि युट्युबर हुनुहुन्छ या तपाईँ आइपिओ प्राइमरी या कुनै पनि सेकेन्डरी, कुनै पनि आइपिओमा अथवा सेकेन्डरी जुन ठुल्ठुला लेभलका तपाईँका सेयर मार्केटमा तपाईँ हात हाल्नु भएको छ भने पनि, अथवा इन्सुरेन्ससित सम्बन्धित हुनुहुन्छ, कुनै पनि पुरातत्व विभागसित, सेक्युरिटी यस्ता सिआइडी जस्ता खालका अत्यन्तै खोजमूलक रिसर्च सेन्टरमा हुनुहुन्छ, या जहाँ गुप्तचरको रूपमा तपाईँ राजदूतको रूपमा कहीँ हुनुहुन्छ भने यस्ता रहस्यमय कसैका रहस्य पत्ता लगाउनको लागि तपाईँ लुकेका रहस्यहरू पत्ता लगाउन सक्नुहुन्छ। कुनै रिसर्च सेन्टरमा तपाईँ गएर सफल बन्न सक्नुहुन्छ, या तपाईँको कुनै गोप्य कुराहरू खोल्न पनि सक्छन्, या कसैले पत्ता लगाउन नसकेका यस्ता रहस्यमय गोप्य खजाना तपाईँले भेटाउन सक्नुहुन्छ, गोप्य कसैका सूत्र या कसैको निजी जीवन या कुनै पनि यस्ता गोप्यसित सम्बन्धित, गोप्यतासित सम्बन्धित कुराहरूमा तपाईँलाई लाभ मिल्नेछ। तर थोरै शनिको दृष्टि चतुर्थ स्थानमा, अष्टम स्थानमा र साथसाथमा यहाँ साधन 8, 9, 10, 11 स्थानमा। चतुर्थ स्थानमा दृष्टि राख्दै गर्दा यहाँ माता, गाडी, जग्गा, जमिन, भूमि, वाहनको स्थान हुँदा लग्नेशको दृष्टि यहाँ पर्नु एक प्रकारले राम्रै हुने हो। सुख साधन संसाधन, गाडी वाहनको योग, घर किन्ने योग, सुखको योग पनि हो। तर कहीँ न कहीँ शनिको दृष्टिलाई अलिकति अशुभ मानिएको हुँदाखेरि आमाको स्वास्थ्यमा खराबी पनि आउन सक्छ। घर गाडी वाहनमा केही समस्या, जग्गा जमिन साँधको विषयलाई लिएर झगडा, अलिकति कोर्ट कचहरी केही न केही विवादहरू आउन सक्छन्, या तपाईँको सवारी साधनमा केही समस्या आइरहन सक्छ, या तपाईँ स्वयंकै आफ्नो छातीमा समस्या, रुवा कासो खोकी चिसो या गलो सम्बन्धी घाँटी सम्बन्धी कुनै दाँत गिजा जति पनि तपाईँको शारीरिक सम्बन्धमा कहीँ न कहीँ या गुप्ताङ्ग बिमारी या खुट्टाको बिमारी, प्रब्लम अलिकति आय आर्जनमा जति हुनुपर्ने त्योभन्दा थोरै कमी कमजोरी या आफ्नो माथिका दाईहरूमा दिदीहरूमा पनि केही स्वास्थ्यको बाधा या केही थोरै भनाभन केही न केही हुन सक्ने सम्भावना हल्का रूपमा रहनेछ। तर यति हुँदा हुँदै पनि एक प्रकारले शुक्र एउटा यस्तो योगकारक ग्रहको साथमा लग्नेशको साथमा भएर एउटा ठुलो राजयोग बनेको हुँदा उद्योगपति, बिजनेसम्यान, कुनै नयाँ बिजनेस व्यापार या नयाँ सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने विशेष फाइदा हुनेछ। र साथसाथमा तपाईँलाई विवाहको पनि यहाँ यति बेला योग बनेको छ। कुनै न कुनै प्रकारले प्रेम विवाहमा सफलता योग बनेको छ भने वैवाहिक जीवनको सुख आनन्द लिन तपाईँले पाउनुहुनेछ। अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति देवता जब तपाईँको लाभ स्थानको समय भनेर पञ्चम भावमा जाँदै हुनुहुन्छ र साथसाथमा धनभावको मालिक लाभेश र धनेश लग्नेशको हुँदै गर्दा त्यति धेरै हानिकारक छैन, तर एकादशेश भएको कारणले गर्दाखेरि अलिकति लाभ स्थानको मालिक पञ्चम बसेर आउँदा विद्या क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ। IT centre, Vidya centre, कुनै शिक्षक हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, या कुनै पनि यस्ता ज्योतिषी, पण्डित, कथावाचक या उद्घोषक, पुरोहित, पण्डित या कुनै पनि जज, न्यायाधीश, वकिल, यस्ता क्षेत्रमा तपाईँलाई कानुनी विषयमा तपाईँलाई विशेष फाइदा हुनेछ भने विदेशी भाषा पढ्दै हुनुहुन्छ, जापानिज भाषा, कोरियन भाषा या लोकसेवाको लागि या उच्च शिक्षा डिग्री के पढ्दै हुनुहुन्छ भने आफ्नो नामको अगाडि कुनै पिआर लगाउन सक्नुहुन्छ, डाक्टर लगाउन सक्नुहुन्छ अथवा केही न केही तपाईँ यस्तो उपाधि पिएचडी यस्तो लगाउन सक्नुहुन्छ भने विदेश स्थानमा पनि तपाईँलाई योग बनिरहेको छ। अत्यन्तै राम्रो योग हुनेवाला छ। शैक्षिक स्टुडेन्ट भिसाको लागि विदेश उच्च शिक्षा आर्जन गर्नको लागि तपाईँ विदेश यात्रा पनि तपाईँ गर्न सक्नुहुन्छ भने कतै न कतैबाट आंशिक तपाईँलाई सेयर मार्केटको फाइदा, कुनै भाग्य चिट्टा लटरी विदेशमा हुनुहुन्छ भने भाग्य चिट्टा लटरी केही पर्न सक्छ। र यति बेला बृहस्पति यहाँ पञ्चम स्थानमा बसेको हुँदा र शुक्रदेव उच्च भएको कारणले गर्दाखेरि कतै न कतैबाट तपाईँलाई यति बेलाको योगको हिसाबले हेर्दाखेरि शुक्रको 6 अङ्क हुन्छ भने बृहस्पतिको 3 अङ्क। तपाईँले हर महिनाको 3 तारिक, 12 तारिक, 21 तारिक र 30 तारिक तपाईँलाई फाइदाजनक रहनेछन् र यिनै अङ्क 3, 12, 21, 30 अङ्क पनि तपाईँले लिन सक्नुहुन्छ भने अब शुक्रको तर्फबाट हजुरले नोट गरेर राख्नुहोला 6, 15, 24, 33, विशेष गरेर यिनै यिनै तारिकमा यिनै यिनै गतेमा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। बाँकी डिटेलमा जान्नको लागि हजुरहरूले वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब बृहस्पतिको सिधा दृष्टि, पुत्र, यहाँ अर्को कुरा प्रेममा सफलता, पुत्रको योग, धनको योग पनि बनिरहेको छ, किनकि बृहस्पतिले धनको योग साथसाथमा पुत्र लाभ, गर्भवती महिला हुनुहुन्छ भने विशेष रूपमा पूर्ण रूपमा तपाईँलाई कुलदीपक एउटा छोरो प्राप्ति यहाँ हुनेवाला छ। अत्यन्तै सुख शान्ति समृद्धि तपाईँलाई मनमा हुनेछ, बुद्धि विवेकमा वृद्धि हुनेछ र अत्यन्तै ट्रिक तपाईँ लगाएर आय आर्जनमा तपाईँका मार्गहरू यति धेरै बन्नेछन् कि अत्यन्तै राम्रो यहाँ बन्नेछ। अब मङ्गल देवताले 12औं स्थानमा बृहस्पतिले यहाँ बसेर भाग्यलाई दृष्टि, एकादशलाई दृष्टि र लग्नमा दृष्टि हुँदै गर्दा यी सम्पूर्ण कुराको तपाईँलाई सर्वाङ्गीण विकास त हुनेवाला छ नै। साथसाथै मङ्गल देवता पनि जब तपाईँको 10 गतेसम्म 12औं भावमा उच्च भएर बस्दै गर्दा विदेश यात्राको योग विशेष रूपमा बनेको छ। जुन पूर्वार्धमा भन्नुभएको प्रकारले 2 हप्तासम्म तपाईँको लागि विदेश यात्राको लागि अलि ठुलो योग बनेको छ भने त्यस पछाडिबाट पनि यात्राको योग त छन् तर अलि हल्का हुन सक्छ। यो फागुनको महिनामा भन्दा तपाईँलाई अर्को महिनाको योग अर्को महिनामा बताउने छु, तर यो महिनामा यदि विदेशको लागि भने जुन 11-12 गतेभन्दा पछाडि अलि कम योग बन्न सक्छ, त्योभन्दा पहिला अलि प्रबल योग छ। र साथसाथमा माङ्गलिक दोष पनि निर्माण भइरहेको छ। 12मा बसेर एक प्रकारले उच्च पनि भएका छन् भने तर पनि 12मा बस्नु कहीँ न कहीँ माङ्गलिक दोष अलिकति लागू हुन्छ र वैवाहिक जीवनमा हल्का डिस्कसहरू चल्न सक्छ, किनकि साथसाथमा सप्तममा तपाईँको केतु पनि छ, त्यहाँ ग्रहको दृष्टि पनि छ, मल्टी विवाह मल्टी अफेयर बन्ने खालको योग पनि यहाँ बनेको हुँदाखेरि कहीँ न कहीँ व्यभिचारका योगहरू बन्न सक्छन्, किनकि राहु देवताले शुक्रको साथमा रहेर व्यभिचार योग बनाइरहेका छन्, बुधसित जडत्व योग बनाइरहेका छन्, मङ्गलसित अङ्गारक योग भने सूर्यसित ग्रहण योग, पितृदोषको योग पनि बनेको छ। त्यस कारणले गर्दा कहीँ न कहीँ पितृ पूर्वजहरूलाई आफ्नो कुनै न कुनै दान पुण्यको कर्म गर्नुहोला। यदि श्राद्धका दिनहरू आएका छन् भने अवश्य पनि श्राद्ध या सिधा केही न केही तपाईँ जे गर्न सक्नुहुन्छ पितृको नाममा अलिकति राम्रो तरिकाले गरिदिनु होला। र साथसाथमा मङ्गलदेवको आराधना स्तुति गर्नुपर्ने हुन्छ। भगवान् श्री गणेशजीको आराधना स्तुति गर्नुहोला। मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नुहोला। ओम गम गणपतये नमः भनेर 21वटा दुबो गणेशजीलाई चढाइदिनु होला। बाँकी मङ्गलदेव त्यति धेरै बेर यहाँ रहँदैन, तर खुट्टामा समस्या, आँखामा समस्या, हल्का रिस क्रोधमा तपाईँलाई वृद्धि हुन सक्छ, अलिकति दिमागमा टाउकोमा अलिकति ह्याङ भए जस्तो, चिडचिडापन भए जस्तो, या टाउकोमा केही न केही सामान्य समस्याहरू पनि नआउलान् भन्न सकिन्न। यो सूर्य को साथ यत्र यहाँ ग्रह बसेको कारणले गर्दा अलिकति यो बन्न सक्छ। तर मङ्गल देवता पनि दशमेश र पराक्रमेश भएर लग्नमा आउनु र कर्म क्षेत्रको मालिक दशममा आउनु एउटा राज्य लाभ, सत्ता अधिकारको लाभ हुनेछ। अब मङ्गलको सिधा दृष्टि चतुर्थ स्थानमा, सप्तम स्थान र अष्टम स्थानमा पर्दै गर्दाखेरि लग्नको मङ्गललाई पनि माङ्गलिक दोष मानिन्छ, तर धेरै ग्रहको साथमा भएको हुँदाखेरि त्यति पूर्ण लागू हुँदैन यहाँ, किनकि मङ्गलको मात्र अधिकार यहाँ रहँदैन, सबै ग्रहको मिश्रित फल मिल्ने हुँदाखेरि त्यति ठुलो असर नपर्ला। तर बेला बेलामा वैवाहिक जीवनमा केही न केही डिस्कस, केही न केही टेन्सन, केही न केही झमेलाहरू हल्का फुल्का अवश्य पनि आउनेछन्। यो कुरामा तपाईँले आफैले सम्हालेर अगाडि बढ्नुहोला। हर सम्बन्धलाई बचाउने प्रयास गरिरहनु होला भने अलिकति क्रोधको दृष्टि यो योग बनेको छ, आफ्नो क्रोधलाई नियन्त्रण राख्नुभयो भने सबै कुरा तपाईँलाई यहाँ निडरता, नेतृत्व शक्ति, एक प्रकारले रिस्क लेभल तपाईँको बढ्नेछ भने दाजुभाइ बन्धु बान्धवको पनि केही न केही साथ सपोर्ट सहयोग मिल्नेछ, एउटा अवसर आउनेछ। तर थोरै जिम्मेदारी अवश्य पनि आउनेछ, मेहनत पनि धेरै गर्नुपर्ने हुन्छ। अत्यन्तै सङ्घर्षको योग बनेको छ, तर जति धेरै सङ्घर्ष बने तापनि त्यति धेरै पछुताउनु, त्यति धेरै कमी कमजोरी तपाईँलाई रहँदैन।
धेरै नै लाभ तपाईँले यहाँबाट पाउनुहुनेछ, एउटा मान सम्मानको योग बनिरहेको छ भने अब त्यस्तै गरेर बुध देवता पनि अष्टमेश भएर यहाँ जानु, पञ्चमेश भएर यहाँ आउनु, तर अष्टमेश हुँदा हुँदै पनि पञ्चमेश एउटा त्रिकोणको मालिक हुनु र लग्नेशको मित्र भएको कारणले गर्दाखेरि बुधलाई कुम्भ राशि लग्नको लागि अथवा कुम्भ राशि हुनको लागि बुध देवता पनि अत्यन्तै योगकारक बन्ने हुन्छन्। त्यसै कारणले गर्दा पञ्चमबाट यहाँबाट विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य, चिट्टा, प्रभु इष्ट सिद्धि साधना, ब्याङ्किङ क्षेत्रमा, सिए क्षेत्रमा, वकिल, ज्योतिषी या कुनै पनि यस्ता गणितसित सम्बन्धित विषयमा, म्याथमेटिक्समा तपाईँलाई विशेष लाभ मिल्नेछ भने बुधका क्षेत्र विशेष गरेर स्वतन्त्र कुनै पनि बिजनेस व्यापारमा, विशेष गरेर कुनै पनि स्टेसनरीको व्यापार, किराना पसल, खाद्यान्नसित सम्बन्धित कुनै पनि प्रकारका यस्ता अचारदेखि लिएर तपाईँको हरेक प्रकारका कुराहरू र साथसाथमा शिक्षासित कसैलाई ट्युसन पढाउने कुराहरू हुन सक्छन् या कसैलाई कमिसन, दलाल, विशेष गरेर सेयर मार्केट, इन्सुरेन्स यस्ता फाइनेन्ससित सम्बन्धित कार्यमा सहकारी संस्थाहरू लिमिटेडहरू यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष फाइदा बुधको कृपाले मिल्नेछ भने बहिनीको सुख साथ सपोर्ट, मामा माउलीको पनि कृपा तपाईँलाई अवश्य पनि कृपा नयाँ साथ सपोर्ट मिल्नेछ। यी सम्पूर्ण कुराको समग्रमा भन्नुपर्दा बिजनेस, व्यवसाय, नोकरीको लागि यति बेला अत्यन्त राम्रो बनेको छ। यदि नोकरी पेसा गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई कहीँ न कहीँ कहीँ न कहीँबाट पद प्रतिष्ठा या अलिकति प्रमोसनको अवस्था तपाईँलाई रहनेछ भने यदि विदेशको लागि तयारी गर्नुभएको छ भने विदेश यात्रा सफल हुनेछ। बिजनेस व्यवसाय गरिरहनु भएको छ, उद्योगपति अथवा घरेलु कुनै यस्तो सानोतिनो लेभलदेखि लिएर ठुलो लेभलसम्मको तपाईँ यदि बिजनेसम्यान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने पनि मनज्ञ तपाईँ धनलाभ गर्न सक्नुहुन्छ। ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। समग्रमा भन्नुपर्दा कुम्भ राशि हुनेहरूको लागि हो अन्तिम साढे सातीको दौरमा हुनुहुन्छ। त्यस कारणले गर्दा शनिको एउटा न्याय चक्रमा भएको कारणले गर्दा अलिकति अहङ्कारी र घमण्डी पक्कै पनि नबन्नुहोला। आफ्ना मातापिता र गुरुको मन कहिले नदेखाउनुहोला र जहाँ कर्तव्य निवारणको कुरा आउँछ त्यहाँ तपाईँ आफ्नो कर्तव्य पालन अवश्य पनि गरेर अगाडि बढ्नुहोला। अत्यधिक मै हुँ पन्नुलाई नल्याउनुहोला। हो कर्मयुग हो, कर्म प्रधान हो, कर्म त गर्नै पर्छ। जति भाग्य भए पनि नभए पनि जे गरे पनि बिना सङ्घर्ष, बिना कर्म, बिना लगनसित त कहीँ केही हुनेवाला छँदै छैन। तर सबै कुरा हुँदा हुँदै पनि यदि तपाईँले अलिकति सज्जनता, नियमितता, कर्तव्य, उचित अनुचित कुराको विचार गर्नु भएन भने रावण जस्ता, कंस जस्ता, हिरण्यकश्यप जस्ता कस्ता कस्ता मै भनेका पनि कहाँ गयो भने तपाईँ हामी त एउटा घुस्न बराबर पनि छैनौँ। कुनै पनि आफूले प्राप्त गरेको अधिकार, भगवान्ले दिएको देनलाई जब हामीले आफैले आफूलाई सर्वेसर्वा मान्न थाल्छौँ, मैले गरेर भएको भने म पनि हुन थाल्यौँ भने कुनै पनि नानाता, कुटुम्ब, आफन्त, घर परिवारदेखि लिएर तपाईँको जीवनको शैली नै बदलिएर पतनको मार्गमा जान पनि केही बेर लाग्दैन। त्यस कारणले गर्दा आफ्नो धर्म र कर्मलाई विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ शिखरमा पुग्नलाई कसैले रोकिँदैन। यति बेला अत्यन्तै मौका ठुलो तपाईँले चानस अवसर प्राप्त हुनेवाला छन्। ती चुनौतीहरूलाई स्वीकार्दै अगाडि बढ्नुहोला। तपाईँको मनको इच्छा, मनका कामनाहरू इच्छा पूर्ति पुरा हुनेछन् भन्दै आजको वाणीलाई यहाँ विराम दिन चाहेँ र साथसाथमा जाँदा जाँदै एउटा के कुरा भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। बाँकी हस्तरेखा देखाउन चाहनुहुन्छ, कुन जन्मको कुण्डली चिन्ह टिप्पणी देखाउन हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने अथवा कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि दुईवटा वाट्सएप नम्बर तल स्क्रिनमा राखिएका छन्। यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, अवश्य पनि त्यहाँ भेटाउनु हुनेछ। हवस् त यति भन्दै आजको वाणीलाई विराम दिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।